दसैँ आउन लागेको थियो। जहिले पनि अब दसैँ दसैँमा त हो नि नयाँ कपडा हाल्ने त्यति बेला त। पहिल्यै स्कुलको ड्रेस के, अब त्यो आकाशे रङको चाहिँ सर्ट अनि त्यो निलनिलो खालको फ्रक, मेसिनसहित मान्छे बोलाएर घरमै आँगनमै सिलाउने हो क्या दिनभरि हाम्रो चाहिँ। धेरै नि त हाम्रो त, अनि धेरै सिलाउनु पर्ने, अनि थानको थानै ल्याएर सिलाउनु लाउनु पर्ने। अनि हाम्रो घरमा ड्रेस सिलाउँदै थियो, अब हाम्रो अब सिलाउने पालो आइरहेको थियो भनौँ न। आज त मेरो कपडा सिलाएर भ्याउँछ होला, कतिखेर गएर लाउने होला भएर त स्कुलको क्लासै नसिद्धिकन हाफ टाइममै भागेर घर गएको के। हतार भएर के, नयाँ कपडा लाउन हतार भएर। किन जानु पर्यो होला, बिस्तारै गयो नि त त्यो कपडा कसैले लाँदैन थियो। कति हतार भएको गयो, त्यो दिन गयो अनि कपडा लायो अनि हेऱ्यो, भोलिपल्टै त्यही कपडा लाएर गयो कि के गर्यो स्कुलमा जाने बित्तिकै लाजै मर्नु। अरू दसैँ आउन लागेको थियो। जहिले पनि अब दसैँ दसैँमा त हो नि नयाँ कपडा हाल्ने त्यति बेला त। पहिल्यै स्कुलको ड्रेस के, अब त्यो आकाशे रङको चाहिँ सर्ट अनि त्यो निलनिलो खालको फ्रक, मेसिनसहित मान्छे बोलाएर घरमै आँगनमै सिलाउने हो क्या दिनभरि हाम्रो चाहिँ। धेरै नि त हाम्रो त, अनि धेरै सिलाउनु पर्ने, अनि थानको थानै ल्याएर सिलाउनु लाउनु पर्ने। अनि हाम्रो घरमा ड्रेस सिलाउँदै थियो, अब हाम्रो अब सिलाउने पालो आइरहेको थियो भनौँ न। आज त मेरो कपडा सिलाएर भ्याउँछ होला, कतिखेर गएर लाउने होला भएर त स्कुलको क्लासै नसिद्धिकन हाफ टाइममै भागेर घर गएको के। हतार भएर के, नयाँ कपडा लाउन हतार भएर। किन जानु पर्यो होला, बिस्तारै गयो नि त त्यो कपडा कसैले लाँदैन थियो। कति हतार भएको गयो, त्यो दिन गयो अनि कपडा लायो अनि हेऱ्यो, भोलिपल्टै त्यही कपडा लाएर गयो कि के गर्यो स्कुलमा जाने बित्तिकै लाजै मर्नु। अरू।